दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदा जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ पुरा मलेसिया गएका भनेका जीबी राई कसरी छिरे त काठमाडौँ? जीबी राई काठमाडौँको इमाडोलमा पक्राउ पर्ने सम्भावना भएको जिकिर। इमाडोलमा एकजना साथीको घरमा लुकेर बसेको खुलासा, प्रहरीले लगायो पत्ता। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रवि लामिछानेले एउटै पार्टी बनाउने तयारी गरेको खुलासा, भित्रभित्रै हुँदैछ यसरी छलफल। मैले सहकारीको रकम ठगी गरेको भन्ने समाचार भ्रामक हो, धनराज गुरुङ। माओवादी नेतृत्वमाथि किराँती र मोदीको प्रश्न, हामीलाई किन मन्त्रीबाट हटाइयो? रातो पासपोर्टमा मुछिएका काङ्ग्रेस सभापति धनराज गुरुङ ठगीमा पनि सामेल। भ्रष्टाचार प्रकरणको मुद्दामा 4 जना दोषी ठहर, 10 जनालाई मिल्यो सफाई। पूर्व सभामुख चित्रलेखा अस्ट्रेलियाको राजदूतमा सिफारिस। टुङ्गिएन सरकारको साझा कार्यक्रम सहकारी ठगीमा धनराज बैंकिङ कसुर विधेयक पारित। दबाब थेक्न नसकेको भन्दै लुम्बिनीका वन मन्त्री कुर्मीलाई राजीनामा दिन देउवाको आग्रह। सरकार र संसदका कामलाई थप प्रभावकारी बनाउने सत्तारूढ दलबीच भयो यस्तो सहमति। असोज 7 गते सहुलियत पसल सञ्चालन छुट र मूल्य तय हुन बाँकी। 5 थरमा घरमा बम विस्फोट, घाइतेको उपचार निशुल्क गर्ने मन्त्री परिषदको निर्णय। प्रतिनिधि सभाको बैठक पनि आज 1 बजे बस्ने, यस्तो छ कार्यसूची। के के कार्यसूचीमा हुँदैछ त छलफल? सहकारी रकम अवचलनमा मुछिएपछि धनराज गुरुङले भने, मलाई थाहा छैन, श्रीमतीसित अलग भइसके। गण्डकी करिडोर पहिरो रोकथाम गर्न बेसरी आदिखोला रङ्क एङ्करिङ। विद्युत प्राधिकरणबाट विद्युत चुहावट भएको जिकिर। कोशी सहित 3 प्रदेशमा भारी वर्षाको सम्भावना, कुन कुन ठाउँमा हुँदैछ त वर्षा? सत्तारूढ गठबन्धन दलहरूले संविधान संशोधनको लागि सर्वपक्षीय छलफल गर्ने। बालेन शाह र दुर्गा परसाईलाई प्रचण्डले उचाले। सत्ता गठबन्धन सरकार र संसदको कामलाई प्रभावकारी बनाउने विषयमा सत्तारूढ गठबन्धन दलबीच छलफल। र प्रधानमन्त्रीलाई सत्तारूढ दलकै सुझाव। काङ्ग्रेस एमाले सोचेको कुरा मात्र हुँदैन, खातामा प्यान नम्बर अबाधित गर्न एनआइसी एसिया ब्याङ्कको अनुरोध। प्रहरी र सशस्त्रका आइजिपी र एआइजीको पदावधि 3 वर्ष प्रस्ताव। नेपाल प्रहरी र सशस्त्र प्रहरी सम्बन्धी विधेयकमा परिणाममुखी छलफल भयो, गृहमन्त्री लेखक। अब भने पुरा समाचार। सहकारी ठगी प्रकरणमा फरार रहेका गीतेन्द्र बाबु जीबी राई भारतीय बाटो हुँदै नेपाल प्रवेश गरेको आशंका प्रहरीले गरेको छ। मलेसियामा लुक्दै आएको सूचना पाए लगातै उनलाई समात्न भनेर गएको प्रहरी टोली रित्तो हात फर्किएको थियो। नेपाल प्रहरीको परराष्ट्र मन्त्रालयको समयभरमा राईको खोजीको निम्ति उपरीक्षक एसपी र वरिष्ठ नायक निरीक्षक सहितको टोली पठाइएको थियो। उच्च प्रहरी स्रोतका अनुसार पक्राउ गर्न नसकेपछि उक्त टोली स्वदेश फिर्ता भएको लगातै राई मलेसियामा देखिन छाडेर पक्राउ गर्न नसके पनि नेपाल प्रहरीले उनलाई निगरानीको निम्ति एकजना संयन्त्र बनाएको दावी स्रोतले गरेको छ। खोजी गर्न गएको टोली एक सातासम्म मलेसियामा रह्यो। स्रोतले भन्यो, टोली त्यहाँको प्रहरीसँग संयमनमै थियो तर पक्राउ गर्न सकेन। उक्त स्रोतले जनाए अनुसार राईको बसोबास र कारोबार स्थल पहिचान भइसकेको अवस्थामा पनि मलेसियामा प्रहरीले उनलाई पक्राउ गरी नेपाल ल्याउने अनुमति दिएन। राई मलेसियामा सपिङ मार्ट सञ्चालन गर्दै बसेको र नेपालबाट गएको प्रहरी टोलीले उनलाई त्यही फेला पारेको थियो। कोलालम्पुरको देशा पण्डानमा अपार्टमेन्ट लिएर उनी बसेका छन्। मार्ट पनि त्यसको नजिकै छ, प्रहरी स्रोतले जनाएको छ। एक देशको प्रहरीले अर्को देशमा गएर केही व्यक्तिसँग पक्राउ वा सोधपुछ गर्ने अधिकार राख्दैन। त्यस प्रयोजनको निम्ति नेपाल प्रहरीको टोलीले इन्टरपोल र परराष्ट्र मन्त्रालयको पत्रसहित मलेसिया प्रहरीसँग अनुरोध गर्यो, तर मलेसिया प्रहरीले पक्राउ गर्न अस्वीकार गरेको प्रहरी स्रोतले जनाएको छ। मलेसियासँग सुपुर्दगी सन्धि नभएका कारणले प्रहरीको अन्तर्राष्ट्रिय सञ्जाल इन्टरपोल मार्फत उनलाई नेपाल ल्याउने प्रयास थियो। मलेसिया प्रहरी पनि इन्टरपोलको सदस्य हो, तर उसले व्यापारिक प्रयोजनका लागि आश्रय दिएको व्यक्तिलाई नागरिक सरहको व्यापार गर्ने भन्दै बिना सुपुर्दगी सन्धि केही व्यक्ति पनि अर्को देशमा नपठाइने अडान लिएको प्रहरी स्रोतले जानकारी दिएको छ। राई मलेसिया सरकारले विदेश लगानीकर्ताका लागि सुविधा दिने अवधारणा अनुसार चलाएको Make Malaysia My Second Home कार्यक्रम अन्तर्गत त्यहाँ आश्रित व्यक्ति हुन्। पक्राउ गर्न असफल भए पनि सिङ्गापुरमै एक संयन्त्र मार्फत निगरानी गर्ने क्रम चलिरहेको थियो। स्रोतले भन्यो, पक्राउ गर्न गएको टोली फर्किए लगत्तैबाट उनी माटमा देखिन छाडे। नेपाल जस्तो मलेसियामा विदेशी प्रहरी वा गुप्तचरले कोही व्यक्तिको वैज्ञानिक विवरण सङ्कलन गर्ने अधिकार राख्दैन। नेपालमा जस्तो लोकेसन प्रेस कल डेटेक्सको अध्ययन गर्ने काम सम्भव नहुँदा मलेसियामा देखिन छाडेका राई कहाँ पुगे भन्ने प्रमाणित गर्न तथ्य प्रहरीसँग छैन, तर प्रहरीको गुप्तचरी सूचनाका अनुसार उनी भारतीय बाटो हुँदै काठमाडौँ आइपुगेका छन्। प्रहरीको गुप्तचरी सूचनाका अनुसार केही समय ललितपुरको इमाडोल स्थित बुढाथोकीको थरको कानुन व्यवसायीको घरमा देखिएका थिए। त्यसपछि उनी उच्च राजनीतिक संरक्षणको साथ काठमाडौँ उपत्यकाभित्र रहेको सूचना प्रहरीसँग छ। प्रतिनिधि सभाका सदस्य सूर्य थापाको संयोजकत्वमा गठित 7 सदस्यीय सहकारी अपचलन छानबिन समितिले उक्त प्रकरणमा संलग्न रही विदेशमा लुक्दै आएका व्यक्तिहरूलाई पक्राउ गर्न सूचीमा राई पनि थिए भनिन्छ। आफूसँग भएको विभिन्न कागजात मिलाउन र प्रमाण सुरक्षित गर्नको काममा उनी सक्रिय छन्। सबै काम सकिएपछि पत्रकार सम्मेलन गरेर प्रहरीमा आत्मसमर्पण गर्न सक्छन्। प्रहरी स्रोतको अनुमान छ राई आफै अध्यक्ष रही पोखराको सूर्यदर्शन सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहित विभिन्न सहकारी सहरमा सहकारीको कारोबार गर्ने क्रममा बचतकर्ताको अर्बौं रकम हिनामिना गरेको आरोप लागेको छ। उनले सञ्चालन गरेको ग्यालेक्सी 4K टेलिभिजनमा सहकारीबाट रकम प्रभावित भएको छ। त्यस आधारमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने पनि उक्त प्रकरणमा मुछिएका छन्। लामिछाने टेलिभिजनको प्रबन्ध निर्देशक थिए। सहकारी ठगी प्रकरणको छानबिनको क्रममा राईमाथि सोधपुछ हुन लाग्दा उनी भारतीय बाटो हुँदै मलेसिया भित्रिएको प्रहरीको सूचना छ। नेपालमा उनलाई यात्रा प्रतिबन्ध लगाउँदै अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन विवरणमा उनको नाम कालो सूचीमा थियो। त्यसपछि स्थल मार्ग हुँदै उनले देश छाडेको स्रोतले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनको विषयमा सत्तारूढ दलसँग छलफल सुरु गरेका छन्। सरकार बनेको 2 महिनापछि सोमबार बसेको सत्तारूढ दलहरूको पहिलो बैठकको एजेन्डा नै संविधान संशोधन राखिएको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको काङ्ग्रेस, नेकपा एमाले, जनता समाजवादी पार्टी, जसपा, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीका नेताहरूबीच छलफलमा संविधान संशोधनको विषयमा छलफल भएको हो। राजनीतिक स्थिरताका लागि भन्दै संसदको पहिलो र दोस्रो ठूलो दल काङ्ग्रेस र एमाले गठबन्धन बनाएका थिए। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढाल्नुमा मुख्य उद्देश्य संविधान संशोधन रहेको उनीहरूले बताएका थिए। असार 17 गते काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको 7 बुँदे सहमतिमा उक्त कुरा उल्लेख थियो। संविधान संशोधनको प्रक्रिया अगाडि बढाउन प्रधानमन्त्री ओलीले सत्तारूढ दलको धारणा बुझेका हुन्। बैठकमा संविधान संशोधनको विषयमा छलफल भएको नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले बताइन्, संविधान संशोधन कसरी गर्ने, कसरी जाने भन्ने सबैको राय बुझ्नुभयो। अब केही दिनमा प्रतिपक्षी दलसँग बसेर संशोधनको लागि तयारी भएको कुरा हो। श्रेष्ठले नेपाल खबरसँग भने अहिलेको संविधानमा असन्तुष्ट रहेकाहरूको आवाज कसरी समेट्ने भन्नेमै छलफल केन्द्रित भयो। यो संविधानप्रति जसपा, लोकतान्त्रिक समाजवादी पार्टी, लोसपा र नागरिक उन्मुक्ति पार्टीले असन्तुष्टि जनाएका छन्। सोमबारको बैठकमा लोसपा अध्यक्ष महन्त ठाकुरले सो कुरा उठाए। ठाकुरले मुख्य असन्तुष्टि रहेको विषयलाई संशोधन गर्नुपर्ने सुझाव दिए। अब संविधान संशोधन गर्दा सबै जनताको धारणाको कदर गर्नुपर्छ भन्नुभयो। श्रेष्ठले थपिन्, नागरिक उन्मुक्ति पार्टीको तर्फबाट पनि जनतालाई सर्वस्वीकार्य संविधान बनाउनु पर्ने सुझाव दिए। जवाफमा प्रधानमन्त्री ओलीले सबै दलसँग छलफल गरेर निचोडमा पुगिने भन्दै आश्वस्त तुल्याएका छन्। सबैसँग विचार विमर्श गरेर मात्र अगाडि बढ्ने हो। प्रधानमन्त्रीको भनाइको उद्धृत गर्दै उनले भनेन, सबैको कुरा सुनेर राय लिएर संशोधनमा जानुपर्छ। स्रोतका अनुसार प्रधानमन्त्री ओली बिस्तारै संविधान संशोधनको माहौल बन्दै जाने विश्वासमा रहेका छन्। यसअघि उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित परराष्ट्र मन्त्री डाक्टर राजु राणा देउवा, गृहमन्त्री रमेश लेखकसँग 2 घण्टा छलफल गरेका थिए। आइतबारको सो छलफलमा अर्थमन्त्री समेत रहेका उपाध्यक्ष विष्णु पौडेल र एमालेका महासचिव शङ्कर पोखरेलको सहभागिता रहेको थियो। समानुपातिक निर्वाचन प्रणालीको कारणले साना दल अस्तित्वमा रहेको र सोही कारणले कुनै दलको बहुमत ल्याउन नसक्ने अवस्थालाई परिवर्तन गर्न भन्दै काङ्ग्रेस एमाले गठबन्धन बनाएका हुन्। साथै नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले सोमबार विभिन्न सञ्चार माध्यममा आफ्नो बारेमा प्रकाशित समाचारहरूमा गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। आफ्नो चरित्र हत्या गर्ने ध्येयका साथ प्रकाशित समाचारमा आफ्नो गम्भीर आपत्ति भएको बताएका हुन्। सोमबार बेलुकी एक विज्ञप्ति जारी गर्दै उनले आफ्नो व्यक्तिगत जीवनसँग सम्बन्धित जे जस्तो समाचार टिप्पणी र विचार संश्लेषण भयो त्यसमा आफ्नो गम्भीर ध्यान आकर्षण भएको छ। उनले विज्ञप्तिमा भनेका छन्, उक्त अनर्गल असत्य भ्रामक कपोकल्पित समाचारका पछाडि नलाग्न सर्वप्रथम म आम नेपाली जनता, शुभचिन्तक तथा पार्टी केन्द्रदेखि वडा तह र विदेश स्थित सम्पूर्ण साथीहरूमा हार्दिक अपील गर्न चाहन्छु। गुरुङले थप भनेका छन्, सम्प्रेषित समाचारका सम्बन्धमा तत्कालीन मेरी श्रीमती ज्योति गुरुङ महालक्ष्मी स्थान ललितपुर स्थित मितेरी बचत तथा ऋण सहकारी संस्थाको प्रबन्धकको रूपमा कार्यरत थिइन्। नियुक्त सहकारीमा रहँदा भएको हिसाब लगायतको अपचलनबारे मलाई जानकारी हुने विषय भएन। जहाँसम्म मैले सहकारीको रकम अपचलन ठगी गरेको भन्ने बारे जे जस्ता भ्रामक समाचार सम्प्रेषित भएका छन् त्यसप्रति मेरो गम्भीर आपत्ति छ। साथै नि ज्योतिसँग 2076 फागुन 29 गते जिल्ला अदालत ललितपुरमा सम्बन्ध विच्छेद भइसकेकाले ज्योतिसँग उक्त मितिदेखि कुनै सम्बन्ध नभएको समेत जानकारी गराउँछु। अन्तत उक्त सहकारीको हजारौं बचतकर्ताले करोडौं रकम अपचलन भएको सुन्नमा आएको छ। त्यसबारे जो कसैसँग अपचलन वा ठगी गरेको भए पनि उक्त सहकारीको सम्बन्धमा सत्य अनुसन्धानको लागि सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदै छानबिनको लागि माग गर्न चाहन्छु, धनराज गुरुङले भनेका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा पनि धनराज गुरुङ र उनकी पूर्व श्रीमती ज्योति गुरुङ विरुद्ध सहकारी ठगीमा अनुसन्धान गर्न माग गर्दै उजुरी परेको कुरा उठेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद गणेश पराजुलीले यो विषय उठाउँदै उनीहरू विरुद्ध सीआईबीमा उजुरी परेको खबर सञ्चार माध्यममा आएको बताएका थिए। उता नेकपा माओवादी केन्द्र कोशी प्रदेश स्तरीय संयुक्त परामर्श बैठकमा पूर्व मन्त्रीद्वय सुदन किराँती र अनमलाल मोदीले पार्टी नेतृत्वको कडा आलोचना गरेका छन्। उदयपुरको बेलुका नगरपालिका आइतबार र सोमबार चलेको बैठकमा किराँती र मोदीले नेतृत्वमाथि अनेकन प्रश्न समेत उठाएका छन्। आइतबार सुरु भएको बैठकमा किराँतीले नेपाली मौलिकता, समाजवादी विचारको निर्माण र संगठन परिचालन सम्बन्धी लिखित सुझाव पेश गरेका थिए। पार्टी युवाहरूको निम्ति स्थान र आकर्षण नभएको उनको भनाइ थियो। प्रधानमन्त्रीको रूपमा प्रचण्डको तेस्रो कार्यकालमा प्रधानमन्त्री पदबाट आफूहरूलाई बीचैमा हटाइएको किराँती र मोदीले आक्रोश पोखेको बैठक सहभागी एक केन्द्रीय सदस्यले जानकारी दिए। हाम्रो पार्टीका युवाहरूको निम्ति स्थान र आकर्षण छैन। मन्त्री परिषदमा सबैभन्दा कलिलो मलाई र अनमलाल मोदीजीलाई निकालियो। उमेरले सबैभन्दा सानो मोदीलाई 6 महिनामा निकालियो, त्यसपछि मलाई 13 महिनामा निकालियो। के कारणले निकालियो, के कुरा नेतृत्वले अहिलेसम्म जवाब दिएको छैन। यसको विधि विधान मापदण्ड के हो, जवाब चाहियो। किराँतीको भनाइ उद्धृत गर्दै ती नेताले भनेका छन्। पटक पटक मन्त्री हुनेहरूले के परिणाम दिए भन्ने प्रश्न समेत किराँतीले सोधेका थिए। ती नेताले जानकारी दिए, कुन परिणामका आधारमा उनीहरूलाई राखियो त्यसको जवाब दिनु पर्दैन। म 3 पटक जितेर आएको हुँ, मोदीजी 3 पटक जितेर आउनु भएको छ। माओवादीमा सहरिया जनमत सङ्कटमा परेको बेला जितेर आएको थारूको छोरालाई 6 महिनामै बिना कारण निकालिदिने, सुदन किराँतीलाई 13 महिनामा निकाल्ने, अरूले के राम्रो गरे काम गरेको र राखियो, हामीले के नराम्रो काम गरेर निकालियो, किराँतीको प्रश्न थियो। साथै पार्टीको अवस्था बारेमा किराँतीले 4वटा सुझाव दिँदै उपमहासचिव जनार्दन शर्माको फरक प्रस्तावको समर्थन गरेका थिए। पार्टी निर्माण र नेतृत्वको विकल्पमा शर्माले पेश गरेको प्रस्ताव सान्दर्भिक भएको भन्दै उनले समर्थन गरेको ती सदस्यले हामीलाई बताएका छन्। समाजमा आशा आज निराशा छ, तर यो निराशाको अग्रपंक्ति र पृष्ठभूमिमा माओवादी छ। सबैतिर निराशा छर्ने काम नेतृत्वबाट भएको छ। सरकार छाडेपछि सानो आशा पलाएको छ, तर यो आशा चुनौतीपूर्ण दुर्लभ आशा हो। छलफल बहस सही समयमा भएको छ, यसको सही निकास निकाल्नुपर्छ, नत्र परिणाम आउँदैन, उनले जनाएका छन्। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र नेकपा एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली बीच चलिरहेको वाक युद्धको बीचमा एउटा समाचार बाहिरिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग पैँठीजौरी खेलिरहेका बालेन शाहले रवि लामिछानेसँग मिलेर पार्टी गठन गर्ने र एउटै पार्टी बनाउने तयारी गरेको खुलासा भएको छ। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको नामलाई चेन्ज गरेर अर्को नाम राख्ने र नयाँ पार्टी निर्माणको प्रक्रियामा अगाडि बढ्ने गरी भित्रभित्रै छलफल चलेको जिकिर गरिएको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफ्नो पार्टीबाट लुम्बिनी सरकारमा वन तथा वातावरण मन्त्री बनेका बादशाह कुर्मीलाई राजीनामा दिन निर्देशन दिएका छन्। कुर्मी विरुद्ध आन्दोलन चर्किँदै गएपछि दबाब थेक्न नसक्ने र यसले पार्टीलाई गम्भीर क्षति पुग्ने निष्कर्षसहित देउवाले कुर्मीलाई तत्काल राजीनामा दिन निर्देशन दिएका हुन्। देउवाको मात्र नभएर प्रधानमन्त्री केपी शर्मा ओलीको पनि देशव्यापी रूपमा नराम्रो सन्देश प्रवाह भएको भन्दै कुर्मीलाई राजीनामा दिन भनेको उच्च स्रोतले जनाएको छ। कुर्मीले भने आजै नै राजीनामा दिने तयारी गरेका छन्। कुर्मीमाथि बाँकेकी एकल महिला निर्मला कुर्मीलाई अपहरण तथा बेपत्ता पारेको आरोप छ। मन्त्री कुर्मीलाई बर्खास्त गर्न काठमाडौँ आन्दोलन कायम छ। कुर्मीकै कारणले कांग्रेस एमालेको अहिलेको सत्ता गठबन्धनको आलोचना सुरु भएपछि उनलाई राजीनामा दिन लगाएको जिकिर गरिएको छ। उता मेलम्ची खानेपानी आयोजनाको भ्रष्टाचारको मुद्दामा 4 जना दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष टेकनाथ कुँवर, सदस्यहरू तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले आरोप लागेका मध्ये 10 जनालाई सफाई दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 6 फागुन 2080 मा मेलम्ची भ्रष्टाचारमा भएको आरोप लगाउँदै 3 पूर्व सचिव सहित 15 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले परामर्शदाता र निर्माण कम्पनीलाई पनि मुद्दाको प्रतिवादी बनाएको थियो। यो मुद्दामा तत्कालीन सचिव गजेन्द्र ठाकुर, तत्कालीन कार्यकारी निर्देशक रामचन्द्र देवकोटा र सूर्यराज कणेल तथा परामर्शदाता इटिप्सीका टिम लिडर शिवकुमार शर्मा दोषी ठहर भएको जनाइएको छ। ठाकुर र कणेलसँग 10,10,61,075 रुपियाँ बिगो माग गरिएको छ। यस्तै देवकोटा र शर्मासँग 2,95,65,603 रुपियाँ बिगो माग गरिएको छ। इटिप्सा र बेटस बीएफसी सँग 6,21,93,596 रुपियाँ बिगो माग दावी गरिएको छ। इटालियन निर्माण कम्पनी एमसीसी भ्रष्टाचार मतियारको दोषी ठहर भएको छ। विशेष अदालतले उनीहरूमाथि सजाय र जरिमानाका लागि अर्को पेशी तोक्न भनी आदेश गरेको जानकारी प्राप्त भएको छ। मेलम्ची खानेपानी विकास समितिका तत्कालीन बोर्ड अध्यक्षहरू र डाक्टर सञ्जय शर्मा, भीमप्रसाद उपाध्याय, मुकुन्द प्रसाद पौडेलले सफाई पाएका छन्।